अन्य ठुला दलहरूका चाहिँ हाम्रा प्रतिनिधिहरूले पटक पटक चाहिँ विजय हासिल गरेर एउटा जनताको काम गर्ने स्थानमा पुग्नु भएको धेरै लामो समय अवधि भइसक्यो। त्यसैले गर्दाखेरि अब उहाँहरूले त्यो एउटा आफूले जितेर गएको समय अवधिभरमा त्यस क्षेत्रका जनताहरू सामु के कस्ता योगदानहरू गर्नुभएको छ, के कति जनताका समस्याहरूको विषयमा, जनजीविकाको विषयमा, भौतिक विकास निर्माणका कुराहरूको विषयमा, आफ्नो जातीय अस्तित्व र पहिचानको विषयहरूमा उहाँहरूले के कति योगदान गर्न सक्नुभएको छ, त्यो अब जनताले अहिले हालको अवस्थामा निकै राम्रै तरिकाले मूल्याङ्कन गरिरहेको छ भन्ने कुरा।
हजुर नमस्कार, नमस्ते अनि सेवारो। आज भने भिन्न कार्यक्रम चुनाव विशेष लिएर यहाँहरू सामु उपस्थित भएको छु। साथमा तपाईहरूकै चिर परिचित समाजसेवी, अत्यन्तै क्रान्तिकारी, जुझारु, उदयमान, ऊर्जाशील युवा नेता हुनुहुन्छ। हार्दिक स्वागत छ नेताजी।
यो हजुरको अनलाइन टिभी च्यानलमा एक दुईवटा कुरा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि हजुर लगायत हजुरको सम्पूर्ण टिभी च्यानल परिवारलाई धन्यवाद दिन चाहन्छु। मेरो जन्मस्थान चाहिँ इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 2 सुम्बेक भन्छ। मेरो आफ्नो नाम जित कुमार सुनुवार मुखिया हो र हालसालै चाहिँ मेरो आफ्नो पदीय कुरा गर्नुपर्दाखेरि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिल्ला कार्य समिति इलामको कार्यवाहक अध्यक्ष र आगामी निर्वाचनको निम्ति चाहिँ इलाम क्षेत्र नम्बर 1 बाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट चाहिँ म प्रतिनिधि सभा सदस्यको उम्मेदवार पनि हुँ।
हजुर, यतिखेर तपाईलाई कस्तो लागिरहेछ?
निर्वाचनमा आफूलाई उम्मेदवारीको रूपमा चाहिँ खडा भएर जनता सामु आफ्नो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ भिजन सिद्धान्तहरूलाई चाहिँ घर दैलोमा पुर्याउने एउटा मौका पनि पाउँदाखेरि आफूलाई खुसी पनि लागेको छ र पहिलोपल्ट चाहिँ प्रतिनिधि सभा अन्तर्गतको एउटा उम्मेदवारीको रूपमा चाहिँ आफूले मनोनयन दर्ता गरेर अब जनताहरूको घरमाझ गएर आफ्नो राय सुझावहरू चाहिँ उहाँहरू समक्ष पेश गर्ने मौका मिलेकोले गर्दा त्यसमा पनि आफूलाई मैले धेरै खुसी ठानेको छु।
हजुर, तपाईको यो उम्मेदवारी के को लागि र कस्तो प्रतिबद्धता छ बताइदिन सक्नुहुन्छ कि?
केही आसेपासे व्यक्तिहरूको निम्ति मात्रै चाहिँ प्रयोग भइरहेको चाहिँ एउटा अवस्था हो र त्यसैले गर्दाखेरि यी विविध यावत एउटा समुदायभित्र रहेका विभेदहरू, वर्गभित्र रहेका विभेदहरू, उत्पीडित जातिहरू सँग रहेका विभेदहरू चाहिँ विभिन्न किसिमका यस्ता विभेदहरूबाट अझै पनि नेपाली जनताले मुक्ति नपाइराखेको अवस्थामा ती कुराहरूलाई पुरा गर्नको निम्ति पनि एउटा हाम्रो उम्मेदवारी हो र त्यो कुरालाई हामी चाहिँ हाम्रो प्रमुख प्रतिबद्धतामा रहेको पनि म जानकारी गराउन चाहन्छु। र अब यसो भन्दै गर्दा अब विकास निर्माणको, भौतिक विकास निर्माणका कुराहरूलाई चाहिँ चासो नदिएको हो कि भन्ने एउटा केही मानसिकतामा आउन सक्छ, तर विकास निर्माणका कुराहरू भनेको हाम्रो अपरिहार्य विषयहरू हो। हामीले त्यो प्रतिबद्धता हाम्रो एकदमै त्यसमा गर्नैपर्छ भन्ने अपरिहार्यता पनि हो र प्रतिबद्धता पनि हो। त्यसको साथसाथै गणतन्त्र स्थापना पछाडि चाहिँ जुन एउटा नेपाली जनताको इच्छा चाहना अनुरूपको एउटा परिवर्तनहरू हुनुपर्ने हो, त्यो परिवर्तनहरू चाहिँ आज जिउको त्युँ रहिरहेको कारणले गर्दाखेरि विकास निर्माणको साथसाथै ती परिवर्तनका, ऐतिहासिक परिवर्तनका हाम्रा जुन उद्देश्य र लक्ष्यहरू प्राप्तिको निम्ति चाहिँ पुरा गर्नको निम्ति पनि हाम्रो यो उम्मेदवारी हो र हाम्रो प्रतिबद्धता चाहिँ भौतिक विकास निर्माणको साथसाथै हाम्रा जातीय अधिकारहरू, जातीय मुक्तिहरू, पहिचान र अस्तित्वका विषयहरू, यी कुराहरूलाई पनि हाम्रो चाहिँ प्रमुख प्रतिबद्धतालाई चाहिँ हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ।
समुदायको निम्ति तपाईको निस्वार्थ अभियानलाई साथ देलान् त?
पटक पटक चाहिँ विजय हासिल गरेर एउटा जनताको काम गर्ने स्थानमा पुग्नुभएको धेरै लामो समय अवधि भइसक्यो। त्यसैले गर्दाखेरि अब उहाँहरूले त्यो एउटा आफूले जितेर गएको समय अवधिभरमा त्यस क्षेत्रका जनताहरू सामु के कस्ता योगदानहरू गर्नुभएको छ, के कति जनताका समस्याहरूको विषयमा, जनजीविकाको विषयमा, भौतिक विकास निर्माणका कुराहरूको विषयमा, आफ्नो जातीय अस्तित्व र पहिचानको विषयहरूमा उहाँहरूले के कति योगदान गर्न सक्नुभएको छ, त्यो अब जनताले अहिले हालको अवस्थामा निकै राम्रै तरिकाले मूल्याङ्कन गरिरहेको छ भन्ने कुराहरू चाहिँ सुन्नमा आइराखेको छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ हाम्रो चाहिँ अब काम चाहिँ अब हामी गर्दैनौँ भन्ने त हाम्रो होइन, हुँदै होइन। हाम्रो त अब अपरिहार्य विषयहरू, अब भौतिक विकास निर्माणका कुराहरू हाम्रो अपरिहार्य विषयहरू हो। त्यसदेखि पछाडि एउटा राजतन्त्र अन्त्यको कारणहरू के के थियो अथवा राजतन्त्र अन्त्य गर्नुको उद्देश्यहरू के के थियो, अब ती उद्देश्यहरूलाई को उपलब्धि हालसम्म पनि भइ नसकेको अवस्थामा दलित, जनजाति, आदिवासी र विभेदित जातिहरू र उत्पीडित वर्ग समुदायहरूको हक हित स्थापित गर्नको निम्ति पनि चाहिँ हामीले यो यसरी यो निर्वाचनमा उम्मेदवारी दिएका हौँ। त्यसैले गर्दाखेरि अब जनताहरूले योभन्दा अगाडिका विभिन्न पार्टीहरूका आफूले जिताएका नेताहरूका योगदानहरूको बारेमा राम्रोसँग चाहिँ अध्ययन गरेर चाहिँ उहाँहरूलाई के कति सहयोग पुर्याउनु भयो त्यसको राम्रोसँग मूल्याङ्कन गर्न सक्नुभयो भने यसपटक सायद हामीले पनि एउटा विजय हासिल गर्ने चाहिँ एउटा राम्रो चाहिँ समय आएको छ।
विगत लामो समयदेखि शान्ति र विकासको रटना जपेर पनि पुरा नभएको शान्ति र विकासको बारेमा तपाईँ के भन्नुहुन्छ?
जबसम्म नेपालमा यो विभेद, विभिन्न किसिमका विभेदहरूबाट हरेक जाति र समुदाय र वर्गले मुक्ति पाउँदैन, तबसम्म नेपालको अवस्था यस्तै नै अस्थिरतामा रहन्छ। र एउटा जबसम्म एउटा सहअस्तित्ववादको आधारमा सबै नेपाली जात जाति समुदायहरूमाथि अधिकारहरू सम्बोधन गरिँदैन, तबसम्म नेपालले दिगो शान्तिको कल्पना गर्न सक्दैन। त्यसैले गर्दाखेरि म एकचोटि फेरि पनि युवा पिँढी भाइ बहिनीहरूलाई चाहिँ एउटा राजनीतिमा अन्धभक्त भएर पार्टीको पछाडि कुद्नुभन्दा पनि देशको यथावत समस्याहरू के के छ, सबै ती देशभित्र रहेका सम्पूर्ण समस्याहरूलाई चाहिँ एउटा केलाएर त्यो देशलाई समाधान, समस्याको समाधान गर्ने बाटोतिर अग्रसर हुन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च को एउटा जुन एउटा भिजन छ, एउटा महत्त्वपूर्ण भिजन, त्यो सिद्धान्त छ सहअस्तित्ववाद भन्ने, त्यो सहअस्तित्ववादलाई आत्मसात गर्दै सम्पूर्ण नेपाली जनता र जात जाति समुदाय बीच एउटा मानवताको भावना जागृत गराउँदै सहअस्तित्ववादको सूत्रको आधारमा चाहिँ एकता कायम गर्दै चाहिँ देश र नेपाली जनताको मुक्तिको लागि अगाडि बढिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र
अन्त्यमा मैले सोध्न छुटाएको र तपाईलाई भन्नै मन लागेको केही भए राखिदिनु होला नेताज्यू।
पार्टीको पछाडि एउटा अन्धभक्त लागेर कुद्नुको बदला अहिले वर्तमान अवस्थामा एउटा देशको अवस्थाहरू के कस्तो अवस्थामा छ, जनताहरूको अवस्थाहरू के कस्तो अवस्थामा छ, यस्ता यावत कुराहरूलाई पनि मूल्याङ्कन गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू छ। अब हालको अवस्थामा हाम्रो देश चाहिँ आर्थिक एउटा गहिरो खाडलमा डुबिरहेको अवस्था छ। भ्रष्टाचार चाहिँ दिनानुदिन झन्झन मौलाएर गएको अवस्था छ। आज देश आर्थिक सङ्कटमा डुबेर तपाईँ हाम्रो एकजना व्यक्तिको भारमा 68,900 रुपियाँ राज्यको ऋणभार परिराखेको अवस्था छ। महँगी दिनानुदिन बढिराखेकै अवस्था छ। अब विभिन्न समयहरूमा निरन्तर रूपमा अन्तर्राष्ट्रिय देशहरूसँग राष्ट्रघाती सन्धि सम्झौताहरू अगाडि बढ्ने क्रममा नै छ। अब पटक पटक चाहिँ विभिन्न अन्य देशहरूबाट हाम्रा चाहिँ सीमाहरू मिचिएर हाम्रो नेपाली एउटा क्षेत्रफललाई साँगुर्याउने कोसिसहरू भइराखेको छ।
त्यसले गर्दाखेरि यी यावत यस्ता विविध समस्याहरूलाई अबको यसपालिको चुनावमा चाहिँ अन्धभक्त भएर पार्टीको पछाडि नदौडिकन देशका यी भइरहेका विविध समस्याहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरेर ती समस्याहरूबाट मुक्ति पाउनको लागि र मुक्ति दिलाउनको लागि पनि यसपटक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनाव चिन्ह दापसहितको खुकुरीमा चाहिँ यहाँहरूको महत्त्वपूर्ण अथवा अमूल्य मत प्रदान गरिदिनु हुनेछ भन्ने म यहाँहरूलाई एउटा आशा र विश्वास, आफू विश्वास गर्दै म बिदा हुन चाहन्छु।
हजुर, जितबहादुर सरलाई जितको अग्रिम शुभकामना। विजयले शिखर चुम्न सकोस् र तपाईँलाई पनि हार्दिक धन्यवाद यतिको समयसम्म भिडियो हेरेर साथ दिनुभयो। अझै नयाँ नयाँ विचारका भिडियोहरू, नयाँ नयाँ ज्ञानगुणका भिडियोहरू चाँडोभन्दा चाँडो तपाईँ सामु आइपुगोस् भन्नको लागि यस च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद, नमस्कार अनि फेरि पनि सेवा।